मेवालाल। लेखक बिनय कसजु, प्रकाशक विवेक सृजनशील प्रकाशन प्रालि, आख्यानकर्ता कर्जना खवास, पाठ बिरालोको सम्मान। बिरालोको घाँटीमा घन्टी बाँध्ने समस्याले हामीलाई कहिल्यै छोडेन। अब यो कुरामा समय खेर नफालौँ, बरु सकिन्छ भने अरू कुनै उपाय निकालौँ। दारीवाल मुसाले जुङ्गा मुसार्दै भन्यो, यो हामी मुसा जातिको जीवन मरणको समस्या हो। यस्तो महत्त्वपूर्ण समस्यालाई त्यतिकै छाड्न कहाँ हुन्छ? तन्नेरी मुसाले कुरा काट्यो। हामीभन्दा पहिले पनि यो विषयमा धेरै छलफल भइसकेको छ। बिरालोको घाँटीमा घन्टी बाँध्ने कोसिस गर्दा धेरै मुसा शहीद भइसकेका छन्। कथकदाचित कोही सफल भए पनि बिरालोले धेरै दिनसम्म घाँटीमा घन्टी बाँधेर बस्दैन, चुडालेर फालिहाल्छ। यसैले अब बिरालोको घाँटीमा घन्टी बाँध्ने योजना छोडिदेऊ भनेको। दारीवाल मुसाले आफ्नो कुरा मनाउन खोज्दै थियो, तर यसैबीच एउटा दुब्ले मुसा उभिएर सबैको ध्यान आफूतिर तान्न खोज्यो। उसले बिरालोको नक्कल गर्दै जोडले म्याउ गरेर चिच्यायो। सबै मुसाका कान ठाडा भए। बिरालो आयो कि भनेर सबै चनाखा भए। अनि दुब्ले मुसाले ताली बजाउँदै सबैको ध्यान आफूतिर तान्यो र बिरालोको घाँटीमा घन्टी झुन्ड्याउने नयाँ उपाय सुनायो। दुब्ले मुसाको कुरा सुनेर धेरैजसो मुसाहरू हाँसे। उसको कुरा धेरैले पत्याएनन्, तर दुई चार मुसाहरूले उसको समर्थन गर्दै भने, दुब्लेले भनेको उपाय एकपल्ट प्रयास गरे के बिग्रियो र? अनि एक दिन दुब्लेको योजना अनुसार मुसाहरूले ठूलो सभाको आयोजना गरे। सभाको प्रमुख अतिथिको रूपमा ढाडे बिरालोलाई निम्तो गरियो। टोलको अरू बिरालोहरूलाई पनि निम्तो पठाइयो। खीर खाने लोभले टोलका सबै बिरालाहरू मुसाहरूको सभामा भाग लिन आए। सभामा आएका बिरालाहरूलाई आयोजक मुसाले स्वागत गर्दै मञ्चमा राख्यो। ढाडे बिरालोलाई प्रमुख अतिथिको आसनमा बसाले भने अरू बिरालाहरूलाई उनीहरूको बल र उमेर अनुसार मेलैसँग मञ्चमा आसन ग्रहण गर्न लगाए। मुसाहरूले गरेको सम्मान र सभाको प्रबन्ध देखेर बिरालाहरू मक्ख परे। दारीवाल मुसाको सभापतित्वमा सभाको कार्यक्रम सुरु भयो। सर्वप्रथम दारीवाल मुसाले ढाडे बिरालोलाई माला लगाएर सम्मान गर्यो। त्यसपछि मेलैसँग अरू बिरालाहरूको सम्मान गर्यो। यसैबीच ठुलो मुसाले स्वागत भाषण गर्दै भन्यो, यो 21औं शताब्दी शान्ति र मित्रताको शताब्दी हो। शत्रुलाई मारेर खाने र पेट भर्ने जमाना गयो। मासु खान मन लाग्यो भने मानिसहरूले आफै काटमार गर्दैनन्, होटलबाट झिकाएर खान्छन्। अब मुसा र बिरालोले पनि पुस्तौको शत्रुता त्यागेर मिलेर बस्नुपर्छ। यसैले हामी मुसा जातिले हाम्रो मित्र बिरालाहरूलाई मेलमिलापको आह्वान गर्दै यो सम्मानको कार्यक्रमको आयोजना गरेको हौँ। दुब्ले मुसाको कुरा सुनेर त्यहाँ भेला भएका मुसाहरू खुसी भए। बिरालाहरूले पनि ताली बजाएर समर्थन गरे। त्यसपछि मञ्चमा टेबुलमाथि किस्तीमा विभिन्न आकार प्रकार र रङ्गका घन्टीहरू सजाएर ल्याइयो। हरेक घन्टीमा छालाले बनेको घाँटीमा बाँध्ने सुन्दर पाटामा बाँधिएको थियो। सभाका अध्यक्ष दारीवाल मुसाले उभिएर बिरालाहरूलाई अनुरोध गर्दै भाषण गर्न थाले। उसले भन्यो, धेरै घरमा बसे पनि आजसम्म हामी मुसा र बिरालाहरू आपसमा शत्रुता गरेर बसेको थियौँ। आजदेखि हामी मुसा जाति बिरालाहरूलाई परम मित्र सम्झने र सम्मान गर्ने घोषणा गर्छौँ। मित्र बिरालाहरूले पनि हाम्रो मित्रताको प्रस्तावलाई सम्मान गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यहाँ उपस्थित मुसा र बिराला सबैले ताली बजाएर अध्यक्ष मुसाको प्रस्ताव स्वागत र समर्थन गरे। त्यसपछि अध्यक्ष मुसाले बडो विनम्र भएर बिरालाहरूसँग अनुरोध गर्यो, सम्माननीय मित्र बिरालाहरू हो, हामी मुसा जातिको यो घोषणाको चिनो र मित्रताको प्रतीकको रूपमा हामीले तपाईँहरूका लागि सानो उपहार टक्र्याउन चाहन्छौँ। विश्वास छ यहाँहरूले हाम्रो यो प्रेमको चिनोलाई सधैँ आफ्नो घाँटीमा सुशोभित गरेर हाम्रो मित्रतालाई सम्मानित र दिगो बनाउनुहुनेछ। दारीवाल मुसाको कुरा टुङ्गिन नपाउँदै चिटिक्क सजिएका राम्री राम्री मुसाहरू एक एकवटा घन्टी लिएर अतिथि बिरालाहरूको घाँटीमा बाँधिदिए। पाहुना बिराला र उपस्थित मुसाहरू पनि प्रसन्न देखिए। त्यसपछि प्रमुख अतिथि ढाडे बिरालोले उभिएर भाषण गर्न थाल्यो। उसले भन्यो, मित्र मुसाहरूले व्यक्त गर्नुभएको भावनाबाट हाम्रो पनि आँखा खुलेका छन्। अब मित्रताको युग सुरु हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। मित्र मुसाहरूले दिनुभएको।